प्रधानमन्त्री नियुक्तिमा विलम्ब, सुशीला कार्की र राष्ट्रपति बीच केमा कुरा मिलिरहेको छैन, आखिरी किन अड्केको छ हलो? दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेल र जेनजीबाट प्रधानमन्त्रीमा प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीच कसको सिफारिसमा संसद भङ्ग गर्ने भन्ने कुरा मिल्न नसकेपछि प्रधानमन्त्री नियुक्तिमा विलम्ब भएको छ। राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई म तपाईँलाई प्रधानमन्त्री नियुक्ति गर्छु भनिसकेका छन्। राष्ट्रपति पौडेलले कार्कीलाई प्रधानमन्त्री भएपछि पहिलो बैठकबाटै संसद विघटन र निर्वाचन मिति निर्णय गरी ल्याउन पनि भनेका छन्। मन्त्री परिषदको उक्त निर्णय आफूले स्वीकृत गर्ने र यसका लागि वातावरण तयार गर्न आफूले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई सहमत समेत गराइसकेको राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीसँग भनेका छन्। राष्ट्रपति पौडेलले विभिन्न दलका शीर्ष नेताहरूसँग कुराकानी गरेर कार्की निर्वाचित भएर संसदमा आउनु नपर्ने र आफूले संविधानको धारा 61को 4 अनुसार कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने कुरामा पनि सहमत गराएका छन्। संविधानको धारा 61(4) मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर लेखिएको छ। तर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भने पहिलो संसद विघटन गरिनुपर्ने कुरा राष्ट्रपति पौडेलसँग राखिरहेकी छन्। राष्ट्रपति पौडेलले संविधान अनुसार प्रधानमन्त्रीको सिफारिसमा मात्र राष्ट्रपतिले संसद विघटन गर्न सक्ने कुरा कार्कीसँग राखिराखेका छन्। अहिले विशेष गरी राष्ट्रपति रामचन्द्र पौडेल र जेनजीबाट प्रधानमन्त्रीमा प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीच कसको सिफारिसमा संसद भङ्ग गर्ने भन्ने कुरा नै टुङ्गोमा पुग्न सकिराखेको छैन।